Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेपालका एक कम्युनिस्ट नेता धर्मेन्द्र बास्तोला। उहाँ नेकपा बहुमतका केन्द्रीय महासचिव हुनुहुन्छ। केही समय अगाडि नेकपा बहुमत मोहन वैद्य किरण नेतृत्वको राजनीतिक दलसँग एकता गरेको थियो। यो नेकपा बहुमत बन्नभन्दा अगाडि धर्मेन्द्र बास्तोलाहरू नेत्र विक्रम चन्द विप्लवसँग नेकपामा हुनुहुन्थ्यो। बीचमा विप्लवसँग केही राजनीतिक मुद्दाहरूमा उहाँहरूले पोइन्ट अफ डिपार्चर क्रिएट गर्नुभयो अथवा केही विमतिहरू भए, त्यस पछाडि उहाँहरू नेकपा बहुमत निर्माण गर्नुभयो। नेकपा बहुमत पनि केही समय चल्यो। त्यस पछाडि पार्टीलाई अलि ठुलो बनाऊ, बृहत राजनीतिक आन्दोलनमा अगाडि बढौँ भनेर मोहन वैद्य किरणसँग उहाँहरूले एकता गर्नुभयो। यति बेलाको समयमा फेरि धर्मेन्द्र बास्तोला भनिरहनु भएको छ त्यो एकता विफल भयो, हामी फेरि नेकपा बहुमत नै हौँ भनेर कार्यकर्ताहरूलाई प्रशिक्षण गरिरहनु भएको छ। माओवादी जनयुद्धमा पूर्णकालीन रूपमा राजनीतिमा लाग्नु भएको, जनयुद्धमा पूर्णकालीन सक्रिय एकजना नेता, माओवादी शान्ति प्रक्रियामा आएर निर्वाचनमा सहभागी हुने ताकाबाटै असन्तुष्ट भएर विभिन्न अन्य राजनीतिक दलहरूमा सहभागी हुँदै अहिले एउटा राजनीतिक दल आफैले नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। निर्वाचनमा पटक्कै सहभागी हुन नचाहने उहाँको व्यक्तिगत चरित्र पनि र उहाँले स्थापना गर्दै आउनुभएका, नेतृत्व गर्दै आउनुभएका राजनीतिक दलहरूले पनि त्यस्तै गरेको देखिन्छ। तर पार्टीको नाम भने बहुमत छ। आज हामीसँग हुनुहुन्छ कम्युनिस्ट नेता धर्मेन्द्र बास्तोला। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
धर्मेन्द्र बास्तोलाको खासमा यो धार, राजनीतिको धारबाट गन्तव्य कहाँ छ र त्यो के हो?
पहिलो कुरा चाहिँ हामीले जुन 10 वर्ष युद्ध लड्यौँ नि, जनयुद्ध लड्यौँ, त्यो के को निम्ति थियो भने नेपालमा नयाँ जनवादी सत्ता स्थापना गर्नको लागि। त्यहाँ अब त्यो के हुन्छ भन्ने कुरा त लामो छलफल गर्नुपर्छ। यो छोटोमा भन्दाखेरि नयाँ जनवादी सत्ता, नयाँ जनवादी सत्ता भएपछि जनताका सम्पूर्ण अधिकारहरू सुनिश्चित गर्ने, आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूमा एउटा ठुलो चाहिँ परिवर्तन गर्ने भनेर हामीले गऱ्यौँ। त्यो जनयुद्धले एउटा परिवर्तनहरू गर्यो, तर चाहिँ आम रूपमा जनताको अधिकार स्थापित भएन, आर्थिक रूपान्तरण भएन। किन भएन भन्दाखेरि त्यो जनयुद्धपछि संविधान चाहिँ बन्नेमा गयो, तर जुन दिशातिर संविधानमा बन्नेमा गयो त्यो बेलामा नै पार्टीले त्यति बेलाको मान्यताहरू, सैद्धान्तिक मान्यतालाई उल्लङ्घन गर्न थालिसकेको थियो कि। सैद्धान्तिक मान्यतालाई उल्लङ्घन गर्ने बित्तिकै हामी त्यो एउटा सुन्दर समाज जो निर्माण गर्न खोजिरहेको थियौँ हामीले, त्यो समाज बन्दैन थियो। त्यो कहाँ के बन्थ्यो भने पुरानै समाजको निरन्तरता बन्थ्यो। जनताको रगत बगेको छ, पसिना बगेको छ, एउटा विश्वास छ, सारा चिजहरू छ होइन। त्यहाँबाट पछाडि फर्कने दिशातिर गएपछि मैले त्यसलाई रिजेक्ट गरिदिएको थिएँ। त्यो बेलाको संविधान सभाको चुनावमा म उठ्दैन, किनभने यो संविधान सभाको चुनावमा उठ्नु भनेको त्यो कठपुतली बन्नु हो। त्यति बेला चाहिँ अब अझ त्यो बेलामा त के थियो भन्दाखेरि अझ त्यो बेलामा त के थियो भन्दाखेरि खास गरिकन हाम्रो दोस्रो राष्ट्रिय सम्मेलन भएको थियो 57मा। त्यो दोस्रो राष्ट्रिय सम्मेलनले एउटा नीति नियम पास गरे, नीति पास गरे, त्यो जो क्रान्तिकारी थियो, समाजवादी नीति थियो। त्यसमा के भनिएको थियो भने नेतृत्वको मुख्य अङ्ग चुनावमा जानु हुँदैन, सरकारमा भाग लिनु हुँदैन भन्ने थियो त्यो बेला होइन। अनि भइदियो के भन्दाखेरि पार्टीको होल माने सम्पूर्ण अङ्ग चाहिँ चुनावमा जाने खालको कुरा आयो क्या त्यहाँ। भनेपछि हामीले पार्टीको नीतिलाई उल्लङ्घन गर्दैछौँ, यसले पार्टीलाई गलत दिशातिर लैजान्छ, त्यस कारणले जानु हुँदैन भन्ने बनाएँ। र मेरो तर्क र अरू कमरेडहरूको पनि तर्कले के भयो भने त्यो बेला 13जना एक तिहाई चाहिँ केन्द्रीय सदस्यहरू हामी चुनावमा गएनौँ। 13जना केन्द्रीय सदस्य, जसमा चाहिँ म भएँ एकजना, विप्लव 2जना हुनुभयो, नन्दकिशोर पासाङ चाहिँ 3 जना, त्यसपछि शक्ति बस्ने 4 जना लगायतका कमरेडहरू चाहिँ के छ भने नजाने स्थिति बन्यो। म मात्रै होइन कि अरू कमरेडहरू पनि नजाने स्थिति बन्यो। त्यसमा मेरो पनि सङ्घर्ष थियो, त्यो प्रचण्डसँगको सङ्घर्ष, बाबुरामसँगको सङ्घर्ष थियो त्यसमा। यद्यपि त्यो कुरा के को निम्ति थियो भन्दाखेरि यस्तो भइहाल्छ भन्ने त थिएन, त्यो दिशातिर जान्छ भन्ने थियो क्या त्यो बेला। यो गलत दिशातिर जाँदैछ, त्यो पार्टीले त्यो दिशाबाट बचाउनुको निम्ति जानुहुन्न भन्ने हिसाबले म चाहिँ नगएको त्यो बेला होइन। अब तपाईँले जो भन्नुभयो नि चुनाव के को राजनीति के को निम्ति भन्नु छ नि, मान्छेले राजनीति सामान्यतया
हो, राजनीति के को निम्ति भन्दा पनि तपाईँको गन्तव्यको कुरा गरेको मैले।
हो ठिक हो, हो ठिक हो, त्यो ल
तपाईँले के देख्नु भएको छ त? केही पनि नगरेर, राजनीतिमा केही पनि नगरेर तपाईँले के गर्ने सोच्नु भएको छ?
होइन त्यस्तो ठिक हो। त्यही अब त्यो भनेको के को निम्ति भने जस्तै कुरा हो होइन।
हो हो
त्यो भनेको के हो भने मेरो कुरा के हो भने नेपालमा वैज्ञानिक समाजवादी सत्ता स्थापित हुनुपर्छ। वैज्ञानिक समाजवाद छोटोमा भन्दाखेरि एउटै वाक्यमा भन्दाखेरि वैज्ञानिक समाजवादी सत्ता स्थापित हुनुपर्छ।
हो हो
त्यो वैज्ञानिक समाजवादी सत्ताले के गर्छ भन्दाखेरि राज्यको सम्पूर्ण ढाँचालाई अहिलेको जुन दलाल पुँजीवादी ढाँचा छ नि योभन्दा फरक तरिकाले स्थापित गर्छ होइन। योभन्दा कम्प्लिट फरक, सम्पूर्ण रूपले फरक के। यसको राजनीतिक प्रणालीमा फरक हुन्छ, यसको न्याय प्रणालीमा फरक हुन्छ, यसको आर्थिक प्रणालीमा फरक हुन्छ, यसको चाहिँ सांस्कृतिक प्रणाली फरक हुन्छ। र अहिले जसरी मान्छे चाहिँ के छ भन्दाखेरि सम्पत्तिविहीन बनाइएको छ नि, केही मुठीभर मान्छेहरू पुरै देशभरिको सम्पत्ति जम्मा गरेर बसेका छन्, लुटपाट गरिरहेछन्। आम जनतालाई सम्पत्तिविहीन बनाइएको छ, त्यसको अन्त्य हुन्छ र सबै जनता चाहिँ सम्पत्तिबाट ओतप्रोत भएको स्थिति हुन्छ होइन। मैले छोटोमा सम्पूर्ण जनता चाहिँ आफ्नो क्षमताले आर्जन गर्न सक्ने, राज्यको सम्पत्तिको बढाउन सक्ने, राज्यलाई योगदान दिन सक्ने, आफ्नो सम्पूर्ण बौद्धिकताको योगदान दिन सक्ने र त्यसले आफ्नो देश मात्र होइन कि मानव जातिको निम्ति विश्वमा पनि योगदान दिन सक्ने त्यो प्रकारको समाज हुन्छ कि हुन्न भन्दाखेरि हुन्छ।
भनेको सबै जनताको समान सम्पत्ति हुन्छ।
त्यो प्रकारको समाज निर्माण गर्नु लक्ष्य चाहिँ के छ भने मैले राखेको लक्ष्य चाहिँ त्यो।
ओके, वैज्ञानिक समाजवादी समाज निर्माण गर्ने भन्ने कुरा, त्यो गन्तव्यमा कसरी पुग्ने भन्ने कोणमा तपाईँले यो प्रसङ्गलाई पुर्याउनु भयो। म त्यहाँ एकैछिन पछाडि आउँदैछु, तर मैले यहाँनिर तपाईँले निर्वाचनलाई बहिष्कार गरिरहनु भएको छ, चुनाव चाहिँ तपाईँ पटक्कै लड्न चाहनुहुन्न, तर तपाईँले पार्टीको नाम चाहिँ बहुमत राख्नु भएको छ। चुनाव नभइकन बहुमत प्राप्त हुँदैन होला, यो यसको सन्दर्भ थोरै बुझाउनुहोस् न। तपाईँ निर्वाचनमै जान नचाहने, निर्वाचनमा जान नचाहने नेताको नाम, नेताको पार्टीको नाम बहुमत कसरी मिल्यो?
होइन, यस्तो छ चुनाव होइन, त्यो ठिक छ। म पहिलो कुरा चाहिँ म चुनावमै जान हुन्न भन्ने चाहिँ होइन।
तपाईँलाई यसो सरसर्ती पृष्ठभूमि पछाडि हेर्ने हो भने, पछाडि फर्केर हेर्ने हो भने संविधान सभाको पहिलो संविधान सभाको निर्वाचनमा तपाईँलाई दिएको टिकट तपाईँले बहिष्कार गर्नुभयो।
मैले भनेको मेरो प्रस्ताव के हो भने प्रश्न चाहिँ ठिक हो, हो
जेसुकै भने पनि त्यहाँभित्र कुराहरू अर्कै थिए भनेर भने तापनि विप्लवसँग तपाईँहरू विभाजन हुने बेलामा
किरणजी सहित, किरणजीको नेतृत्वमा प्रचण्डबाट हामी चाहिँ अलग भयौँ होइन, प्रचण्डबाट त्यो बेला।
हो हो त्यही त होइन, मैले पछि विप्लव, तपाईँ विप्लवसँग हुँदा विप्लवको पार्टीबाट तपाईँ विभाजित हुने सन्दर्भ पनि विप्लव अब संसदीय राजनीतिमा जाने सङ्केत देखियो, उनी पनि निर्वाचनमा सहभागी हुने भए, त्यसो भए त हुँदैन भनेर फेरि तपाईँ पनि चुनावमा सहभागी हुने कुरामा म सहमत छैन भनेरै ब्याक हुनुभएको हो।
हो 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 एकदम सही कुरा त्यो हो हो हो
हेर्नुहोस् है, दुईवटा चुनाव तपाईँले बहिष्कार गर्नुभयो, तर बहिष्कार गरेर फेरि कहाँ जानुभयो त भन्दा वैद्यकोमा जानुभयो।
हो
उहाँ संसदीय राजनीतिलाई कसरी हेर्नुहुन्थ्यो, चुनावमा सहभागी हुनुपर्छ पर्दैन, उहाँको सिद्धान्तले के भन्थ्यो भन्ने कुरा फरक पाटो रह्यो। फेरि चुनावमा संसदीय राजनीति पनि जानुपर्छ, चुनाव पनि लड्नुपर्छ भन्ने कहाँ, चुनाव लड्न जाने भए यिनीहरू संसदीय राजनीतिमा सहभागी हुने भए भन्ने कुरा विमति राखेर चुनाव लड्न हुन्छ भन्ने कहाँ एकता गर्न जानुभयो।
ठिक हो।
त्यो कतिको वैज्ञानिक थियो तपाईँले जज गर्ने कुरा रह्यो।
पर्ने चाहिँ यो धेरै जटिल प्रश्न तपाईँले सोध्नुभयो, जो चाहिँ अलिक लामो व्याख्या गर्नुपर्छ यसलाई है। पहिलो कुरा, मैले चाहिँ चुनाव पुरै रूपमा बहिष्कार गर्नुपर्छ भने होइन। मैले भने के भने यस्तो खालको राजनीतिक व्यवस्था हुनुपर्छ जहाँ जनताबाट निर्वाचित भएको नेताले चाहिँ शासन प्रणाली सम्हालोस्। अहिले जनताबाट निर्वाचित भएको हुँदैन। तपाईँले हेर्नुभयो भने जनताले भोट हाले जस्तो त देखिन्छ। अहिले प्रतिस्पर्धा जनताको राजनीतिको प्रतिस्पर्धा हुँदैन, नीतिको प्रतिस्पर्धा हुँदैन, अहिले पैसाको प्रतिस्पर्धा हुन्छ, साम्राज्यवादका एजेन्टहरूको चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ दलाल पुँजीपतिहरूको प्रतिस्पर्धा हुन्छ अहिले। त्यसको बारेमा म व्याख्या गर्नु पर्ला पछि होइन, तपाईँ संक्षेपमा कुरा गर्दाखेरि।
प्लिज।
त्यस कारणले मैले भनेको के हो भने, अर्थात् हाम्रो पार्टीले भन्दै आएको कुरा, समाजवादीहरूले, मैले मात्रै होइन सबै समाजवादीले भन्ने गरेको कुरा के हो भन्नुहुन्छ भने जनताबाट निर्वाचित भएका प्रतिनिधिले शासन गर्ने राज्य प्रणाली हुनुपर्छ। एउटा त्यो भयो, जुन कुरा अहिले छैन,
त्यो त अहिले पनि त्यही तपाईँहरूका नजरमा छैन।
होइन, यो कसैका नजरमा पनि छैन। यो कसैले यदि कसैले राम्रो तरिकाले त्यसको गहिराइमा बुझेको छ भने त्यो बुझ्नेको नजरमा चाहिँ यो छैन, या कसैले भएको छ भन्छ त्यो भ्रम बाहेक केही पनि होइन, होइन।
जस्तो यहाँनिर मैले तपाईँलाई काटेँ, गोर्खामा डाक्टर बाबुराम भट्टराई चुनाव लडिरहने क्षेत्रमा अहिले प्रचण्ड गएर लड्नुभयो, जनताले चुनेर पठाए, मत दिएर पठाए, त्यसकारण अहिले प्रचण्ड प्रतिनिधि सभा सदस्य हो, डाक्टर बाबुराम भट्टराई होइन, किनकि उहाँ चुनावमा सहभागी हुनु भएन।
एउटा तपाईँलाई म पहिलो कुरा पर्खिनुहोस् है, तपाईँलाई मैले यहीँनिर रोक्छु, एक चिज रोक्छु है त म तपाईँलाई।
प्लिज
गोर्खामा बाबुरामजीले जित्नु भएको थियो होइन, पहिले बाबुरामजीले के गर्नुभयो त संसदमा गएपछि भनेपछि उहाँले चाहिँ बिप्पा गर्नुभयो, उहाँले एमसिसीको वकालत गर्दै जानुभयो।
पहिले
उहाँ कसको प्रतिनिधि हुनुहुन्थ्यो? नेपाली जनताको प्रतिनिधि हुनुहुन्थ्यो कि अमेरिकी साम्राज्यवादको प्रतिनिधि हुनुहुन्थ्यो, भारतीय साम्राज्यवादको प्रतिनिधि हुनुहुन्थ्यो?
त्यो त व्यक्तिमा भर पर्यो, त्यो व्यक्तिमा भर पर्यो।
व्यक्तिको कुरा होइन, यो नीतिको कुरा हो, यो नीतिको कुरा, यो राजनीतिक प्रणालीको कुरा हो।
जनता चुनेर त जनताले पठाए नि, चुनेर त जनताले पठाए नि।
त्यही सुन्नुहोस् है, बाबुराम भट्टराई त मेरो नेता पनि हो नि, मैले सहकार्य गरेको मान्छे हो होइन।
हो हो
उहाँले चाहिँ सैद्धान्तिक हिसाबले हामीसँग साथै हुँदाखेरि 10 वर्षको जनयुद्ध, त्योभन्दा अगाडि पार्टी निर्माण गर्ने क्रममा, जनयुद्धको तयारी गर्ने क्रममा, 48 सालमा एकता गर्ने बेलामा उहाँको कुरा के थियो भने नेपालमा नयाँ जनवादी सत्ता स्थापना गर्नुपर्छ भन्ने थियो।
हो
यो सत्ताभित्र नजाँदासम्म चाहिँ होइन। सत्ताभित्र गएपछि उहाँ चाहिँ निर्वाचित हुनुभयो। उहाँमा एउटा भ्रम थियो कि निर्वाचित भएपछि यो प्रणालीभित्र निर्वाचित भएपछि केही गरिन्छ भन्ने भ्रम थियो उहाँको। तर उहाँले के गर्नुभयो? उहाँले बिप्पा गरेर आउनुभयो। जुन कुरा चाहिँ भारतीय साम्राज्यवादका हितमा छ त्यो।
हो
अनि उहाँले के गर्नुभयो? एमसिसीमा चाहिँ के छ भने सही हान्नुभयो, वकालत गर्दै हिँड्नुभयो। जुन कुरो अमेरिकी साम्राज्यवादको सेना राख्ने योजनासँग देशलाई प्रत्यक्ष उपनिवेश बनाउने, यद्यपि अहिलेको दुनियाँमा त्यो प्रकारको उपनिवेश सम्भव त नहोला, तर अप्रत्यक्ष रूपले कसिलो प्रकारको उपनिवेश बनाउने कुरामा उहाँले चाहिँ सही लगाउने कुरा चाहिँ गर्नुभयो उहाँले। भनेपछि उहाँ चाहिँ निर्वाचित भएको ठाउँमा कसको प्रतिनिधि चाहिँ निर्वाचित भयो त? तपाईँले पात्र गलतको कुरा होइन यो, यसमा त जो पात्र गए पनि गर्ने त्यही हो।
पात्र गलत भए भन्नुहोस् न।
तपाईँले कुन चाहिँ पात्र देख्नु भएको छ जसले देशको हित गर्छ? शेरबहादुरले गर्नुभएको छ कि शेरबहादुरको बुढीले गर्नुभएको छ कि प्रचण्डले गर्नुभएको छ कि केपी ओलीले गर्नुभएको छ कि जसले महाकाली बेच्नुभयो, जसले चाहिँ के छ भने नेपालको भूभाग चाहिँ के छ भने यत्रो त्यत्रो 5 किलोमिटरसम्मका जमिनहरू बेच्नुभयो, उहाँहरूले सम्झौता गर्नुभयो, सारा चाहिँ के छ भने देशको सम्पत्तिहरू बेच्नुभयो। कसले चाहिँ कुन चाहिँ नेताले चाहिँ गतिलो गरेको छ होइन? जसले चाहिँ देशका सम्पत्तिहरू चाहिँ विदेशीहरूको हातमा हालिदिएको छ, जसले चाहिँ कौडीको भाउमा चाहिँ जमिनहरू चाहिँ प्राकृतिक सम्पदाहरू चाहिँ के छ भने दिएको छ।
महासचिवज्यू जस्तो यो व्यवस्थामा तपाईँले सकारात्मक पक्ष केही देख्नु भएकै छैन?
जिरो। यसमा यदि सकारात्मक पक्ष छ भने अहिले जो हामीले बोल्न पाइरहेका छौँ यो पञ्चायतमा यो सम्भव थिएन, किनभने म त पञ्चायतमा जेलमा बसेका मान्छे हो नि, पञ्चायतमा यो सम्भव थिएन।
हो
पञ्चायतका विरुद्ध पनि हामीले लड्यौँ, 46 सालको आन्दोलनमा पनि हामी लड्यौँ, पञ्चायतमा यो बोल्न सम्भव थिएन।
हो
46 सालको आन्दोलन पछाडि पनि बोल्न सम्भव थिएन। गणतन्त्र आएपछि हामीले यो छलफल गर्न पायौँ होइन। अहिले चाहिँ खुला तरिकाले हामीले छलफल गर्न पाएका छौँ, नेताहरूका विरुद्धमा उनीहरूले गरेका कर्तुतहरूका विरुद्धमा बोल्न पाइएको छ होइन, त्यो बेला पाइँदैन थियो।
हो
यो चाहिँ सकारात्मक कुरा हो।
ओके
साथसाथै अरू केही सानातिना सकारात्मक, जस्तै भनौँ हामीले 10 वर्ष लडेपछि 33% महिलाले पार्टिसिपेट गर्न पाउने होइन, त्यो कुराहरू भयो।
हो
त्यो हामीले 50-51% भनेको थियौँ त्यो बेला होइन।
महिलाहरूको अधिकारको सन्दर्भ त्यस्तै छ।
त्यसपछि अरू अरू कुराहरू यस्ता खालका कुराहरू बाहेक जनताको हितको कुरा गर्नुहुन्छ, जनताको अधिकारको कुरा गर्नुहुन्छ भने शून्यभन्दा पनि हुन्छ।
छुवाछुतको अवस्था कस्तो थियो?
यसमा सबैभन्दा बढी अधिकार कसको छ भने दलाल पुँजीपतिहरूको, माफियाहरूको र बिचौलियाहरूको चाहिँ निम्ति यो चाहिँ के भएको छ भन्दाखेरि राज्य व्यवस्था भएको छ, जनताको निम्ति यो व्यवस्था चाहिँ भएको छैन।
ओके, मैले एउटा त्यो सन्दर्भ हो, मैले यहाँ बिचमा जोडेको चाहिँ तपाईँको पार्टी बहुमत कसरी भन्ने
तपाईँले अर्को बिचमा सोध्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ भन्नुहोस् त। हो, मैले त्यो चुनावको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
सन्दर्भमा मैले तपाईँ विप्लवबाट विभाजित हुँदै गर्दा पनि विप्लव चुनावमा सहभागी हुने भए भनेर चुनावमा सहभागी हुनु ठिकै हो भन्ने वैद्यको लाइनमा जानुभयो किन भन्ने प्रसङ्ग हो।
हो हो हो, सुन्नुहोस् है, म त्यहाँ भन्दै थिएँ है, त्यहाँ यो हो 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 पर्खिनुहोस् है, त्यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने विप्लवजीको वैचारिक डेभिएसन भन्छौँ हामीले, त्यो विचलन, खास गरिकन त्यो विचलन केमा भन्दाखेरि उहाँले संसदीय व्यवस्थालाई मान्नुभयो।
ठिक छ, हो
पहिले हामी नेपाल कम्युनिस्ट पार्टी बनाउँदासम्म चाहिँ हामी संसदीय व्यवस्थाको पक्षमा थिएनौँ। यद्यपि किरणजी चाहिँ संसदीय व्यवस्थाको पक्षमा हुनुहुन्थ्यो विचारधारात्मक हिसाबले होइन।
हो हो
उहाँ चाहिँ उहाँको त्यो संसदीय व्यवस्थाको पक्ष र विपक्षको भेद चाहिँ उहाँलाई त्यति क्लियर चाहिँ थिएन। उहाँ चाहिँ एकदम चाहिँ धुमिल बुझाइमा चाहिँ हुनुहुन्थ्यो किरणजी चाहिँ होइन।
हो
तर पनि हामीले चाहिँ किरणबाट अलग भएपछि विप्लव सहित हामीले बनायौँ र हामी संसदीय व्यवस्थाका विरुद्धमा थियौँ। तर 5-6 वर्षको सहकार्यपछि उहाँले के गर्नुभयो भन्दाखेरि संसदीय व्यवस्थाभित्र प्रवेश गर्नुभयो उहाँले विचारधारात्मक हिसाबले है।
हो हो हो
र व्यवहारिक रूपले मेरो तर्क के हो र एकदम वैज्ञानिक कुरा चाहिँ के हो, नैतिक प्रश्नको कुरा हुन्छ। जब तपाईँ संविधानलाई मान्नुहुन्छ, संविधानलाई मान्नुको तात्पर्य के हो भने संविधानमा लेखेको कुरालाई पालन गर्ने हो।
हो
त्यो भनेको के हो भने यो संविधानलाई संस्थागत विकास गर्नेछु भन्ने प्रतिबद्धता गर्नु हो।
यो संविधानलाई संस्थागत विकास गर्ने भनेको के हो भने दलाल पुँजीपति वर्गको वर्चस्वलाई संस्थागत विकास गर्ने, दलाल पुँजीपति वर्गले नेपाल जनतामाथि गरेको शोषण उत्पीडनलाई चाहिँ वैधता दिने, त्यसलाई संस्थागत विकास गर्ने, नेपालको प्राकृतिक स्रोतहरू विदेशीको हातमा दिने कुरालाई चाहिँ संस्थागत गर्ने, त्यसलाई वैधता दिने, नेपालमा लुटपाट गर्ने साम्राज्यवादी उत्पीडनलाई चाहिँ संस्थागत गर्ने, नेपालका मुठीभर माफिया दलाल बिचौलियाहरूले लुटपाटलाई चाहिँ के छ संस्थागत गर्ने भन्ने कुरालाई स्वीकार गर्नु हो, सिद्धान्त त स्वीकार गर्नु हो। र तपाईँ त्यसलाई सिद्धान्त त स्वीकार गरिसकेपछि र वचनबद्ध भइसकेपछि बाहिर तपाईँले जतिसुकै विरोध गरे पनि त्यो नक्कली कुरा हुन्छ। सक्कली कुरा के हुन्छ त तपाईँ वचनबद्ध हुनुहुन्छ नि, तपाईँले गर्नै सक्नुहुन्न, नैतिक रूपले गर्न सक्नुहुन्न।
हो हो।
त्यस कारणले त्यो गलत छ भनेको मैले होइन, नत्र त जस्तो हामीले चुनावमा जस्तो
अनि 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 तपाईँ विप्लवबाट वैद्यतर्फ फर्किँदै गर्दा चाहिँ त्यति बेलाको पोइन्ट अफ डिपार्चर, विप्लवसँगको पोइन्ट अफ डिपार्चर के थियो?
हो मैले त्यहाँ भन्दै थिएँ पर्खिन्छ है। अब ठिक छ, त्यो ठिक हो। अब एउटा कुरा के भयो, विप्लवजी संसदीय विचारमा चाहिँ पतन भइसकेपछि उहाँबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाइयो होइन। बहुमत बनाइसकेपछि मेरो नेतृत्वमा बहुमतले, नेपाल कम्युनिस्ट पार्टी बहुमतले स्पष्ट प्रकारको कार्यदिशा निर्माण गर्यो। नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने, कसरी जनताको राज्य व्यवस्था स्थापित गर्ने, कसरी जनताको स्वाभिमानपूर्ण चुनाव प्रणाली, न्याय प्रणाली, अर्थ प्रणाली, सांस्कृतिक प्रणाली चाहिँ स्थापित गर्ने भन्ने कुरा चाहिँ बनायो होइन। बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति, त्यसलाई लागू गर्नको निम्ति अब क्रान्तिकारी भन्नेहरूसँग एकता गर्नु पर्यो। एउटा त आफ्नै बुत्तामा चाहिँ सङ्घर्ष गर्नु पर्यो, अर्को चाहिँ क्रान्तिकारी भन्नेहरूसँग एकता गर्नु पर्यो। भन्दाखेरि किरणजीको पार्टी चाहिँ के थियो त भन्दाखेरि राजनीति हिसाबले संसदवादी थियो, तपाईँले भन्नुभएको सही कुरा हो, त्यो बुझेकै कुरा भयो। तर भावनाका हिसाबले क्रान्ति गर्नुपर्छ भन्ने थियो। त्यो भावनालाई क्रान्तिको लेभलमा उठाउनको निम्ति, हाम्रो नीतिमा उठाउनको निम्ति हामीले एकता गरेका थियौँ। त्यसमा फेरि किरणजीको प्रतिबद्धता पनि थियो। उहाँले के भन्नुभएको थियो भने म विकास गर्छु, म रूपान्तरण गर्छु भन्ने त्यहाँ प्रतिबद्धता थियो।
त्यो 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 तपाईँहरूभित्रको छलफल के थियो भन्ने कुरा फरक पाटो रह्यो, त्यो तपाईँले स्पष्टीकरण दिने कुरा रह्यो, जनतामाझ भन्ने कुरा रह्यो। तर बाहिरबाट हेर्दा चाहिँ पार्टीको नाममा क्रान्तिकारी शब्द लेखियो, त्यहाँभन्दा बाहेक एउटा पनि क्रान्तिकारी कदम चालिएको तपाईँहरू वैद्यसँगको एकता पछाडि एउटा कदम पनि त्यस्तो देखिएन।
त ठिक हो, तपाईँले भन्नुभएको सही कुरा हो।
भन्नुहोस् त कुनै एउटा क्रान्तिकारी कदम?
त्यो प्रश्न बाहिर रह्यो, तपाईँले पनि प्रश्न उठाउनुभयो बेला बेलामा, तपाईँको टेलिभिजनमा पनि मैले हेरेँ होइन, तपाईँले प्रश्न उठाउनुभयो।
हो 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 हो
तपाईँ जस्ता जेन्युन पत्रकारहरू, बुद्धिजीवी, प्रोफेसरहरूले मलाई सोध्नुभयो चाहिँ तपाईँले के गरे हो यो भनेर भन्नुभयो। एउटालाई चाहिँ संसदवादी भनेर चाहिँ छोड्ने, अर्को संसदवादी पार्टीसँग चाहिँ एकता गर्ने भनेर मलाई धेरै प्रश्न प्रोफेसरहरूले, धेरै पत्रकारहरूले सोध्नुभयो।
हो, छोड्ने अनि संसदवादीमै जाने हो। अब ओके, यो जवाफ दिनुहोस्।
मैले के भने भन्दाखेरि सुन्नुहोस् है, मैले त्यो प्रश्न सोधिसकेपछि मेरो कुरा के थियो भने त्यो कुरा म अन्जान चाहिँ थिएन। मैले जानी बुझिकन मैले केन्द्रीय समितिका दुईवटा तिनवटा बैठकहरूमा बहुमत बनाएपछि तिनवटा चारवटा चाहिँ केन्द्रीय समितिको बैठकहरू भयो। एकताको प्रक्रिया दोस्रो बैठकदेखि सुरु गरियो। हरेक बैठकमा मैले के भनेको छु साथीहरूलाई, म कमरेडहरूलाई के भनेको छु भने हामीले यो कुरामा किन्चित आँखा चिम्लनु हुँदैन कि हामीले एउटा संसदवादी पार्टीसँग एकता गर्दैछौँ। किन एकता गर्दैछौँ भन्दाखेरि पहिलो कुरा चाहिँ हामीसँग कार्यदिशा छ, स्पष्ट प्रकारको वैज्ञानिक कार्यदिशा छ। दोस्रो कुरा त्यहाँ क्रान्तिकारी भावना पनि छ। राजनीतिमा संसदवादी भए पनि भावना चाहिँ क्रान्तिकारी छ। त्यो भावनालाई क्रान्तिको लेभलमा उठाउनको निम्ति र त्यहाँ भएका तमाम माओवादी कार्यकर्ताहरू जो हुनुहुन्छ, जो क्रान्तिकारी हुनुहुन्छ, नेतृत्वको कारणले चाहिँ तल परेको छ, तर त्यो कार्यकर्तालाई चाहिँ उठाउनको निम्ति हामीले एकता गर्नुपर्छ भनेर मैले तिनवटै बैठकहरूमा चाहिँ स्पष्ट रूपले चाहिँ राखेको छु।
तर यसो भने यो बिचमा चाहिँ एउटा कारण तपाईँसँग हुनु पर्यो कि एउटा संसदवादी दल छोडेर अर्को संसदवादी दलमा, अब त जस्तो विप्लवलाई पनि संसदवादी भन्दा भयो नि त, उहाँ यता संसदीय प्रणालीमा सकारात्मक हुनुभयो, निर्वाचनमै सहभागी हुनुपर्छ भन्ने खालको कोण उहाँको भयो भनेपछि एउटा संसदवादी दलसँग उहाँ विभाजन भएर, तपाईँ विभाजन भएर अर्को संसदवादी दलसँग जहाँ तपाईँले क्रान्तिकारीका केही लक्षणहरू देख्नुभयो, विप्लव कसरी कम क्रान्तिकारी, वैद्य कसरी बढी क्रान्तिकारी, तपाईँ एकता भएको दिन
त्यसो गर्दाखेरि हो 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 संसदवादी नै हो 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 परन्तु मैले त्यो तपाईँको फेरि चाहिँ यो एउटा जटिल हेर्नु चाहिँ मैले त्यो भएपछि पहिलो कुरा चाहिँ मैले अघि स्पष्ट गरिहालेँ, किरणजीको भावनामा क्रान्तिकारी भए पनि राजनीतिमा संसदवादी पार्टी हो भन्ने कुरा स्पष्ट त्यहाँ भयो।
हो थियो
दोस्रो कुरा किरणजी आफैले, हामी त पहिले छोडेकै हो, किरणजीले नेतृत्व गर्न सक्नुहुन्न, उहाँलाई अब सम्मान गर्ने कुरा त छँदैछ, किनभने जीवनभरि क्रान्तिको निम्ति भनेर लाग्नु भएको छ, त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, यो भावनाका हिसाबले छ, त्यो कुरा चाहिँ सम्मान गर्ने कुरा भयो, अहिले पनि त्यो सम्मान गर्ने कुरा भयो होइन।
हो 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 हो
तर संसदवादी भए पनि हामीले उहाँलाई छोड्या त हो, छोडिसकेपछि उहाँले के गर्नुभयो भन्दाखेरि एकता गरौँ भनेर विप्लवसँग आउनुभयो क्या। विप्लवसँग उहाँले दुई तीनचोटि एकता गरौँ भनेर आउनुभयो। त्यो बेला मलाई के लागेको थियो भन्दा हामी विप्लवसँगै थियौँ त्यो बेलामा, जति बेला पार्टी प्रतिबन्धित थियो त्यो बेला विप्लवसँग एकता गरौँ भनेर आउनुभयो।
जति बेला तपाईँ विप्लवसँगै हुनुहुन्थ्यो। ओके ओके।
त्यो बेला मलाई के लागेको थियो भने सम्भवतः उहाँले विचारमा चाहिँ परिवर्तन गर्नुभएको छ भन्ने मलाई लागेको थियो कि विचारमा परिवर्तन गर्नुभएको छ, उहाँले चाहिँ रूपान्तरण गर्नुभएको छ।
तपाईँले बुझ्नुभएको कुरालाई म रिभर्स गरेर भनिदिएँ भने विप्लवसँग सकारात्मक हुनुभएको थियो, विप्लवको क्रान्तिकारी स्वभावलाई उहाँले मन पराउनु भएको पो थियो कि एकता गरौँ भनेर आउने सन्दर्भमा, कि उहाँ आफै परिवर्तित हुनुभएको थियो भन्नुभयो?
हजुर, त्यो सही कुरा, त्यो सही कुरा हो, त्यो सही कुरा हो कि विप्लवको क्रान्तिकारी स्वभावलाई मन पराउनु भयो।
विप्लवको क्रान्तिकारी स्वभावलाई मन पराएर एकता गरौँ भनेर आउने मोहन वैद्य किरणसँग तपाईँले विप्लव क्रान्तिकारी भएनन् भनेर एकता गर्नुभयो क्या? यहाँनिर मिलेन कुरो।
पर्नुहोस् है, त्यो मैले त्यही भन्दैछु। त्यति बेला विप्लवसँग चाहिँ के छ भने क्रान्तिकारी हो भन्ने मन पराएर आउनुभयो भन्ने मलाई लाग्यो हेर्नुहोस् है। तर विप्लवमा डेभिएसन आएपछि मैले के सम्झेँ भने उहाँले चाहिँ जो एकता गर्ने प्रयत्न गर्नुभएको छ सम्भवतः उहाँले आफूलाई रूपान्तरण गर्नुभएको छ भन्ने मलाई लाग्यो हेर्नुहोस् है। तेस्रो कुरा के भयो भन्दाखेरि तपाईँको चाहिँ जति बेला हामीले एकताको निम्ति छलफल चलायौँ त्यो बेलामा किरणजीले मसँग कुरा गर्दाखेरि उहाँले के प्रतिबद्धता जाहेर गर्नुभएको थियो भने बहुमतले बनाएको जुन विकास गरेको कार्यदिशा छ यो ठिक छ, त्योभन्दा विकसित कार्यदिशा निर्माण गर्ने हो भन्नुभएको थियो उहाँले। भनेपछि किनभने हामीले बनाएको त सबै फुल स्टप हुने कुरा त भने निरन्तर विकास त गरिरहनुपर्छ, समयअनुसार विकास गर्नुपर्छ।
हो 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 हो।
त्यसो भए चाहिँ मलाई आशा चाहिँ त्यहाँ लागेको थियो। तर परिणाम के भयो त उहाँ त शून्यमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ के छ, उहाँ चाहिँ शून्यमा हुनुहुँदो रहेछ। त्यहाँ उहाँको कुनै चाहिँ के छ भने रूपान्तरण नहुने भएपछि म चाहिँ हामीले चाहिँ के छ भने यो एकता असफल भयो भनेर घोषणा गरेको त्यहाँनिर हो चाहिँ हेर्नुहोस् है। त्यो नत्र चाहिँ के छ भने किरणजीमा भ्रम परेको कारणले गरेको अलिकति त तपाईँले भन्न सकिने भयो, किनभने मलाई चाहिँ त्यो लागेको त रहेछ, लागेको थियो भन्नुहोस् न। विप्लवसँग एकता गरौँ भनेपछि किरणलाई थाहा थियो कि विप्लवले सजिलै एकता गर्नुहुन्न भन्ने चाहिँ थाहा थियो। तर फेरि यो तर्क पनि गर्न सकिन्छ कि सायद कुनै कारणले किरण पनि संसदवादी नै हुनुहुन्थ्यो राजनीतिका हिसाबले, विप्लव पनि संसदवादमै जाँदैछ भन्ने कुनै कारणले मैले भन्दा छिटो उहाँले थाहा पाएर अब मिल्ने भयो भनेर एकता गर्न खोज्या पनि हुन सक्थ्यो त्यो।
हो हो हो।
हेर्नुहोस्, त्यो बारे गर्वमै छ, त्यो म अहिले भन्न सक्दैन होइन, त्यो कुरा चाहिँ किरणजीले भन्ने कुरा होला। तर मलाई लागेको कुरा के हो भने हामी चाहिँ प्रतिबन्धमा थियौँ, प्रतिबन्धमा भएको बेलामा विप्लवसँग चाहिँ एकता गरौँ भनेर जानु भनेको निश्चित रूपमा किरणले आफ्ना विगतका सोचाइहरूमा रूपान्तरण गरेर क्रान्तिकारी हुनुभयो, अब नयाँ तरिकाले जानुपर्छ भन्नेमा चाहिँ जानुभयो भन्ने मलाई लागिरहेको थियो। अनि हामीले चाहिँ कार्यदिशा स्पष्ट गरिसकेपछि अब चाहिँ के छ भने आन्दोलनलाई अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, आन्दोलनलाई विस्तार गर्नको लागि क्रान्तिकारीको एकता गर्नु जरुरी छ भनेर चाहिँ के छ भने किरणसँग एकता गर्ने जमर्को चाहिँ गरियो।
हो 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 हो। Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. अब तपाईँले अहिले भन्नुभएको वैज्ञानिक समाजवादको कुरा जुन गर्नुभयो, त्यसमा वैज्ञानिक समाजवादमा हाम्रो समाज कस्तो हुन्छ भन्ने कुरा त यहाँले राखिसक्नुभयो।
हो हो
अब त्यहाँसम्म चाहिँ नेकपा बहुमत कसरी पुग्छ त? बाटो त तय गर्नु पर्यो, काम त गर्ने होला, त्यहाँ पुर्याउने होला देशलाई एउटा राजनीतिक दल भनेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, त्यहाँसम्म पुगिन्छ चाहिँ कसरी?
हो हो हो।
अब भोलिबाट हामीले आज अन्तर्वार्ता गरिरहेका छौँ, आजै बेलुकाबाट यही अन्तर्वार्ता सकिसके पछाडि नेकपा बहुमतको कदम के हो त?
अब यो बारेमा त लामो छलफल गर्नुपर्छ होइन। हाम्रो नीति छ, कार्यक्रमहरू हामीले बनाएका छौँ, स्पष्ट प्रकारको छ हाम्रो। तपाईँले संक्षेपमा भन्दाखेरि हुन त अब तपाईँले जनताको प्रश्न गरिराख्नु भएको छ, जनताले बुझोस् भन्ने हिसाबले गर्नुभएको छ होइन।
हो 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 हो,
तर यो छोटो कुराले जनताले कति बुझ्ला नि त्यसको बारेमा तपाईँले फेरि समय दिनु पर्ला अथवा यही विषयमा चाहिँ गर्नु पर्ला।
प्लिज, हामी तयार छौँ।
तर म संक्षेपमा तपाईँलाई के भन्छु भन्दाखेरि अहिले नेपालमा साम्राज्यवादको दलाली गर्ने मुठीभर एकाधिकार पुँजीपतिहरू बिचौलियाहरूले देशको सारा सम्पत्ति चाहिँ के छ भने कब्जामा लिएको छ। तपाईँले हेर्नुभयो भने नेपालको व्यापार भयो, बिजनेस के अरे व्यापार भयो, त्यसपछि आएर उद्योगहरू भयो, नेपालको प्राकृतिक स्रोतहरू भयो, घर जमिनहरू भयो। तपाईँ यो पोखरामा गरिराख्नु भएको छ अहिले होइन, जति घरहरू छ सबै ब्याङ्कको हातभित्र छ, सबै माफियाहरू मुठीभर व्यक्तिहरूको त्यो हातभित्र छ।
ओके, यसलाई म तपाईँलाई एउटा शब्द यहाँनिर तपाईँले भन्न खोज्नु भएको वित्तीय एकाधिकारको प्रभुत्व छ भन्न खोज्नु भएको
त्यसका विरुद्ध हो छ वित्तीय एकाधिकारको प्रभुत्व चाहिँ यो चाहिँ नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय चाहिँ सँग सम्बन्ध छ यसको होइन, त्यो कुरा छ।
हो छ।
हामी त्यसको बारेमा लामो व्याख्या गर्नुपर्छ। यो बिचौलिया दलाल, नोकरशाही दलाल पुँजीवादी प्रवृत्ति अर्थात् जुन सिस्टम व्यवस्था छ नेपालमा, त्यो व्यवस्थाका विरुद्ध जनताको सङ्घर्ष गरेर त्यो सम्पत्तिलाई राष्ट्रको औद्योगिकरण, जनताको आवास, स्वास्थ्य, शिक्षाको प्रणाली, जनताको जीवन निर्माण गर्ने र जनताको देशको आर्थिक समृद्धि गर्ने प्रणालीमा ल्याएपछि चाहिँ ल्याउने प्रक्रियाबाट चाहिँ के छ भने लागू हुने कुरा हुन्छ।
कसरी आउँछ त यो
यो त जनता सङ्घर्ष गर्नु पऱ्यो नि त, त्यसमा जनताले सङ्घर्ष गर्नु पऱ्यो हो होइन।
जनताको सङ्घर्ष? भन्नाले कस्तो सङ्घर्ष? तपाईँहरूले गरेको जस्तै 10 वर्षको छापामार शैलीको युद्ध,
यस्तो हुन्छ, त्यो त आवश्यकता पर्दाखेरि त्यो हुने कुरा भयो। किनभने जनताले चाहिँ पहिलो कुरा चाहिँ अहिले तत्कालको कुरा गर्दाखेरि हामीले के भनेको छ भने जनसङ्घर्ष हुन्छ, जनताको सङ्घर्ष हुन्छ अहिले होइन, जनसङ्घर्ष भनेको छौँ त्यसलाई होइन।
62-63को जस्तो जनआन्दोलन, अथवा कस्तो के हो त स्वरूप, के हो त जनताको सङ्घर्षको स्वरूप? कहिलेबाट?
यो त चलिराखेकै कुरा भइहाल्यो, चलिराख्ने कुरा भयो। यो कहिलेबाटको कुरा भयो भने चलिरहेको छ नि त, देशभरिमा चाहिँ सङ्घर्षहरू चलिराखेकै छन्, जनताले आफ्नो उत्पीडनका मागहरू उठाइराखेको छ, पार्टीले चाहिँ त्यसको नेतृत्व पनि गरिरहेको छ धेरै ठाउँहरूमा
ए त्यो विद्यार्थीहरू परिचालन गरेर जसलाई जहाँ भेटिन्छ त्यहीँ बाटामा भेटेर कालो मोसो दल्न लगाउने चाहिँ जनसङ्घर्ष हो तपाईँहरूको?
होइन। त्यो पनि पर्छ, त्योभित्र पनि पर्छ, जनसङ्घर्षभित्र त्यो पनि पर्छ, त्यो पनि पर्छ होइन, त्यो पनि पर्छ, अरू पनि पर्छन् होइन।
त्यही हो जनसङ्घर्ष। अरू के के गर्नुहुन्छ? जस्तो एउटा स्वरूप तपाईँहरूको के देखियो भने, एउटा स्वरूप तपाईँहरूको धर्मेन्द्र बास्तोलाज्यू, महासचिवज्यू, तपाईँहरूका जनसङ्घर्षहरू यदि विरोधका कार्यक्रमहरू देखिए भने केही तपाईँहरूका नेताहरू अथवा कार्यकर्ताहरूको सिंहदरबार अथवा संसद भवन अगाडि अर्धनग्न प्रदर्शन गरेको देखियो।
त्यसमा प्रदर्शनहरू हुन्छ, सरकारलाई चाहिँ ज्ञापन पत्र दिने कुरा होला, जुलुसहरू प्रदर्शन गर्ने कुरा होला होइन।
तपाईँका विद्यार्थीका केही नेताहरूले केही व्यक्तिहरूलाई चाहिँ आफैले अपराधी घोषणा गरेर आफै आफै न्यायाधीश बनेर आफैले घोषणा गरेर, ठिक छ, घोषणा त आफैले गर्नु पनि त त्यसको त प्रक्रिया छ यो व्यवस्थामा त।
हामीले आफैले त गरेका छौँ, त्यो अपराधी भएकै कारणले गरेका छौँ होइन। त्यो हामीले चाहिँ
यद्यपि फेरि यो व्यवस्था हामी मान्दैनौँ भन्नेहरूलाई फेरि हाम्रो अर्को प्रश्न यो किन मान्नु भएन भन्ने चाहिँ छैन। फेरि राजनीतिमा तपाईँहरूको अधिकार होला, तपाईँहरूको सिद्धान्त होला, तपाईँहरूका आन्दोलनहरू तपाईँले गर्ने शैली आफ्नो छ, तर जनताले देखेको झुलुक्क हेर्दा देखेको चाहिँ एकचोटि अर्धनग्न प्रदर्शन गरेको देखियो, दुई चारवटा केही व्यक्तिहरूलाई आफैले अपराधी घोषणा गरेर कालो मोसो दलेको देखियो। त्यही हो जनसङ्घर्ष।
त्यो पनि जनसङ्घर्षभित्र पर्छ, अनि त्योभित्र त्यो पनि पर्छ।
अरू के के हो त?
त्यस्ता सङ्घर्षहरू त थुप्रै हुन सक्ने भए होइन, तर त्यो त परिस्थिति अनुसार आउने भयो।
यस्तै भाउँतो भाउँतो गर्ने, यस्तै भाउँतो भाउँतो गर्ने।
जस्तो के चाहिँ समस्या जनताको अगाडि आउँछ, जस्तो अहिले चाहिँ वित्तीय शोषण उत्पीडनको आइरहेछ होइन, अनि त्यसपछि आएर तपाईँको चाहिँ यो मिटर ब्याजीहरूले घरबास लुटेको कुरा, दिनदिनै घरबाट चाहिँ के छ मान्छे दबाएको, तमाम मान्छेहरूलाई आत्महत्या गर्ने बनाएको कुरा आएको छ।
हो हो।
ब्याङ्कहरूले चाहिँ घरबास तपाईँको 50 लाख ऋण दिने, 2 करोड 3 करोडका सम्पत्ति चाहिँ हडप गर्ने खालको चाहिँ कुराहरू आइरहेको छ देशव्यापी रूपमा त्यो प्रकारको छ नि होइन।
देशव्यापी रूपमा आइरहेछ। तपाईँ राजनैतिक दल भन्नुभएको छ, दुलाभित्र पसेर बस्नु भएको छ, एकजना व्यक्ति दुर्गा प्रसाई नाम गरेका एकजना व्यक्तिले अभियान चलाएर यसको भण्डाफोर गरिरहेछन्।
हो, ठिक हो, ठिक हो, हो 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 होइन। अनि तपाईँको दैनिक मान्छेहरूलाई चाहिँ विदेशमा चाहिँ धकेलिएको छ, ठिक छ, विदेशमा मान्छे चाहिँ काम गर्न जाने एउटा कुरा हो, तर आफ्नो देशभित्र रोजगारी प्राप्त गर्न नसकेर अनि भौतारीले चाहिँ श्रम बिक्री गर्न जानु ठुलो दर्दनाक स्थिति जो देशभित्र बनाएको छ, यी कुराहरू चाहिँ छन्।
हो हो
देशको औद्योगिकरण शून्य भएको छ, देशका प्राकृतिक सम्पदाहरू पुरै विदेशीहरूको हातमा, यस्तो तमाम विषयहरू चाहिँ के छन् देशभित्र छन्, जसले नेपाली जनतालाई कङ्गाल बनाएको छ, देशको अस्तित्वलाई चाहिँ समाप्त पार्ने कुरा गरेको छ, देशका राष्ट्रिय सम्पत्तिहरू बिक्री गर्ने खाने कामहरू भइरहेछ होइन।
हो
देशका चाहिँ जस्तो भन्नुहोस् अब ललिता निवासको कुरा चाहिँ हामीले सुनिराखेकै छौँ होइन। अब नेपाली जनतालाई, नागरिकलाई भुटानी शरणार्थी बनाएर बिक्री गरेका कुराहरू पनि हामीले सुन्यौँ।
अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने ठाउँमा देशलाई पुर्याउने पात्र कोही छ भने म हुँ भनेर धर्मेन्द्र बास्तोलाले भनेको हो भने कसरी भन्ने कुराको पनि जवाफ दिनुपर्छ होला।
ठिक हो हो। त्यहाँ तपाईँलाई म अहिले तपाईँको यो टेलिभिजन मार्फत मैले तपाईँलाई भन्ने कुरा के हो भने जनताको सङ्घर्षद्वारा र त्यो सङ्घर्षमा चाहिँ पार्टीले नेतृत्व गर्छ, जनता आउँछ, जनता आउँछ नि, किन आउँदैन?
को आइदिन्छन्? को आइदिन्छ तपाईँको?
त्यो शोषण उत्पीडन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, एउटा व्यक्तिले चाहिँ खडा गर्दाखेरि त मान्छे आइरहेछ, हाम्रो पार्टीले सङ्घर्ष गर्दा पनि त मान्छे आयो, त्यत्तिकै त भएको छैन नि त, त्यत्तिकै त भएको छैन नि त्यो होइन, त्यो त भइराखेकै छ त, त्यो त त्यो एउटा
किन नगर्या त अहिलेसम्म? किन नगर्या त? मान्छे देख्नु भएको रहेछ, तपाईँले पनि समाचार सुन्नुभएको रहेछ, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सम्मको खेल खेलिएको कुरा, जनता बेचिएको कुरा तपाईँले पनि सुन्नुभएको रहेछ।
हो हो
यति ओम्नी लाउडा सबै सुन्नुभएकै रहेछ, गिरिबन्धु चियाको टी स्टेटको कुरा यहाँले सुन्नुभएकै रहेछ, जग्गा प्रकरणको कुरा सुन्नुभएकै रहेछ, यत्रो यो वित्तीय चपेटामा आम नागरिकहरू परेको कुरा यहाँले सुन्नुभएको छ, सहकारीका मान्छे सञ्चालकहरू खाएर पैसा खाएर भएका कुरा यहाँले देख्नुभएको रहेछ।
हो, ठिक हो, हो,
एक दिन आन्दोलन गर्नुभयो, चुइक्क बोल्नुभयो, खै कहाँ सुनियो?
होइन गरेका छौँ हामीले, ठिकै छ।
खै
तपाईँले एक दिन त भन्नुभयो, तर कुरा त्यो ठिकै छ, तपाईँले भनेको कुरा हामीले सङ्घर्ष गरेका छौँ, त्यसको एउटा क्लाइमेक्समा जान्छ होइन, त्यो क्लाइमेक्समा जान्छ।
के हो सङ्घर्ष भनेको? के हो त सङ्घर्ष भनेको? खै के गर्नुभयो त?
हाम्रो प्रदर्शनहरू भएको छ, सरकारलाई अहिले हाम्रो पछाडि चाहिँ सारा संयन्त्र किन लागिरहेछ चाहिँ, सरकारी संयन्त्र प्रहरी ठाउँ ठाउँमा लाग्छ, हाम्रो साथीहरू अनावश्यक रूपमा चाहिँ गिरफ्तार पर्नु भएको छ, अहिले पनि कस्टडीमा हुनुहुन्छ होइन, अहिले पनि कस्टडी हुनुहुन्छ। केही कारण के भन्दाखेरि केही पनि कारणै छैन, सरकारले भनेको छ भन्छ। किन त्यस्तो भएको छ भन्दाखेरि किनभने हाम्रो आन्दोलन जारी छ र केका विरुद्ध छ, यो दलाल सत्ताका विरुद्ध आन्दोलन जारी छ। यो सबैको कारण भनेको संसदीय व्यवस्था हो, यो दलाल पुँजीवादी राज्य व्यवस्था हो। यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र हामीले जनतालाई प्रशिक्षित गरेका छौँ, आन्दोलन पनि गरिरहेका छौँ, जसको कारणले हरेक व्यक्तिहरू अहिले सरकारको नजरमा टार्गेटमा चाहिँ के छैन बनिरहेको छ। यही कारणले भन्दाखेरि यो त गइराखेकै छ त हाम्रो चाहिँ
ओके, अब यसका लागि ठिक छ, यसका लागि जनसङ्घर्ष चाहिन्छ, जनता सडकमा आउनुपर्छ, ढुङ्गामुढा नै गर्नुपर्छ।
चाहिन्छ, हो, सडकमा आउनुपर्छ, ठिक हो, एकदम हो,
जनतालाई कहाँ फुर्सद छ? अनि अर्को कुरा, आन्दोलन गर्न सक्ने तागत भएका जनताहरू अहिले देशमा छन्?
छन्, देशमा प्रशस्त जनता छ अहिले, च्यापिएर बसेको छ, उत्पीडनमा बसेको छ होइन, हो हो,
सबै नागरिकहरू, धेरैजसो नागरिकहरू विदेश गएको सन्दर्भ छ।
धेरै चाहिँ गएको छैन, धेरै गएको छैन।
देशमा बसेका मानिसहरूलाई, जस्तो फर इक्जाम्पल महासचिवज्यू, तपाईँले उठाउनु भएको मुद्दा राम्रो भयो, राम्रो छ र तपाईँले आम नागरिकलाई जनतामा सङ्घर्षका लागि बोलाउनु भयो भने, उदाहरणका लागि म एउटा देशको सर्वसाधारण जनता, म तपाईँको आन्दोलनमा आएँ र मैले बिहानदेखि बेलुकासँग काम गरिनँ भने मेरो घरमा बेलुका चुलो बल्दैन। म तपाईँको आन्दोलनमा आउँ कि मैले बेलुकाको
तपाईँले आन्दोलन गर्नु भएन भने बल्दैन। अहिले म तपाईँको टेलिभिजन मार्फत, तपाईँ मार्फत म तपाईँको नेपाली जनतालाई भन्न चाहन्छु कि यदि तपाईँले आन्दोलन गर्नु भएन भने तपाईँको घरमा चुलो बल्दैन।
अहिले त
अहिले कसरी बल्याछ? अहिले तपाईँको एउटा थोमस पिकेटी भन्ने चाहिँ के अरे लेख दार्शनिक हुनुहुन्छ उहाँ चाहिँ, अर्थशास्त्री होइन, फ्रान्सको थोमस पिकेटी।
थोमस पिकेटी, ओके।
उहाँले चाहिँ के संश्लेषण गर्नुभएको छ भन्दाखेरि R is greater than P G होइन, return is bigger than growth भनेर चाहिँ उहाँले संश्लेषण गर्नुभएको छ। अहिले एकाधिकार पुँजीपतिहरूको रिटर्न चाहिँ उत्पादनभन्दा चाहिँ ग्रोथ भनेको वृद्धि, वृद्धिभन्दा रिटर्न चाहिँ के छैन बढी भएको छ, त्यो संश्लेषण गर्नुभएको छ। मैले एउटा लेखमा चाहिँ संश्लेषण गरेको छु, मेरो नेपालको अर्थ प्रणालीको अध्ययन गरेर तपाईँको E is greater than P भनेको expenditure is bigger than production, उत्पादनभन्दा धेरै चाहिँ के छैन खर्च भएको छ अहिले। हरेक तपाईँले गर्नु हेर्नुभयो भने, किनभने सामान्यतया चाहिँ खर्च धेरै हुँदैन नि त। अनि उत्पादनभन्दा बढी खर्च कसरी भयो त भन्दाखेरि किनभने मान्छेले आफ्नो भविष्यलाई बन्दकी राखेर खर्च गरिरहेको छ। अहिले हरेक नेपाली जनताले तपाईँले हिसाब गर्नुहोला, अर्थात् प्रेरित गर्नुहोला, हरेक नेपाली जनताले जो खर्च गरेको छ त्यो आफ्नो उत्पादनभन्दा बढी खर्च गरेको छ। त्यो खर्च उसले के कसरी गरेको छ भने आफ्नो जिन्दगी बन्दकी राखेर गरेको छ। त्यसमा या उसको छोरा चाहिँ विदेशमा होला, या छोरी विदेशमा होला, बुहारी विदेशमा होला होइन, या चाहिँ लोग्ने विदेशमा होला, श्रीमती विदेशमा होला, त्यसले पठाएको पैसा त्यो बन्दकी राखेर अनि त्योबाट चाहिँ राष्ट्रिय पुँजीको विकास पनि भइरहेको छैन, आएको छ खाएको छ, त्यो प्रकारको चाहिँ के छ चक्र चलिरहेको छ र अत्यन्तै ठुलो धरापमा चाहिँ के छ नेपाली जनतालाई पारिएको छ। यो भनेको के हो भने अत्यन्तै डेन्जरस लाइन हो। यो कुरा यदि आन्दोलन गरिएन भने त्यसको चुलो जल्दैन। अब तपाईँले अघि के छ भने काम गरेन भनेदेखि कसरी चुलो, त्यो कुरो सही हो, काम गरेन भने चुलो जल्दैन, आन्दोलनमा आयो भने कसरी चुलो बल्छ भनेर तपाईँले भन्नुभएको त्यो कुरा त्यसको ठिक अपोजिट कुरा हुन्छ यसमा।
अहिलेको समयमा नेपाली नागरिकहरूको आम मानिसको मानसिकता तपाईँले हेर्नुभएको छ, आम मानिसको मानसिकता तपाईँले हेर्नुभएको छ भने राजनीतिप्रति नै अलिकति वितृष्णा जागिरहेको छ।
तपाईँलाई सुन्नुहोस् है, म तपाईँलाई क्लियर भन्छु, म तपाईँलाई यो कुरा चाहिँ क्लियर, यो कुरा ठिक हो, हो
सडकमा झरेर आन्दोलन गर्ने कुरासँग त आम मानिस सकारात्मक हुनै सक्दैनन्।
हो,
हेर्नुहोस्,
त्यो कुरा सही होइन, त्यो कुरा सही होइन। बरु कुरा के हो भन्नुहुन्छ भने त्यो कुरा सही होइन।
केही कार्यकर्ता आएको देखिन्छ।
म तपाईँको त्यो प्रश्न जुन जटिल खालको परेको छ मान्छेलाई, तपाईँ त्यसको उल्झन जुन समाजमा देखिएको छ त्यसलाई सुल्ट्याउन तपाईँले खोजिराख्नु भएको छ, त्यसको लागि धन्यवाद छ।
हो।
तपाईँलाई म भन्छु कि नेपाली जनता आन्दोलनमा नआउनुको कारण के हो भने यो आन्दोलनले सत्ता परिवर्तन गर्छ भन्ने कुरामा विश्वास छैन। म तपाईँ मार्फत के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी बहुमतले गर्ने आन्दोलनले नेपालको सत्ता परिवर्तन गर्छ, नेपाली जनताको सुदिन चाहिँ फर्काउँछ यसले।
तपाईँहरूले 10 वर्ष तपाईँहरूले नेतृत्व गर्नुभएको 10 वर्ष जनयुद्धमा हातमा गोली लागेकाहरू, शरीरमा गोली लागेकाहरूको शरीरको गोलीको छर्रा आजको दिनसम्म निस्किन सकेको छैन।
हो, यो कुरा चाहिँ त म तपाईँबाट छोटोमा म भन्न चाहन्छु।
उनीहरू सडकमा मागेर हिँड्न बाध्य छन्।
हो, त्यसलाई पुरा गर्नको निम्ति हाम्रो त्यसको जगमा उभिएर, त्यो घाउको जगमा उभिएर त्यसलाई पुरा गर्नको निम्ति हाम्रो आन्दोलन हो यो।
अब ती घाउ पर्खनुहोस् पर्खनुहोस्, ती त्यो घाउ
त्यो कुरालाई पनि त्यसको निरन्तरता पनि हो, त्यो आन्दोलनको निरन्तरता नयाँ तरिकाले पुरा गर्ने कुरा पनि हो हाम्रो चाहिँ।
लिएर फेरि सडकमा आन्दोलन गर्न आऊ भनेर भन्दै हुनुहुन्छ तपाईँ।
त्यो त अनिवार्य कुरा हो नि, त्यो नआइकन त त्यसको गोली नै निस्कँदैन नि त। उसले किन गोली खायो? जो योद्धाको शरीरमा अहिले पनि छर्रा छ, ती महान योद्धाहरू अहिले चाहिँ पुरा चाहिँ भौतारिएर हिँड्नु परेको थियो। उनको सपना के थियो भने यो देशमा उनको कुरा होइन, सिङ्गो नेपाली जनताको प्रगतिको कुरा थियो त्यसमा।
तपाईँलाई महासचिवज्यू सुन्दा तितो लाग्न सक्छ, तपाईँलाई एउटा गोली लाग्यो, विप्लवलाई एउटा गोली लाग्यो, बाबुरामलाई एउटा गोली लाग्यो, वैद्यलाई एउटा गोली लाग्यो। तपाईँ नेतृत्वकर्ताहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो?
त्यो कुरा होइन, त्यो तपाईँ त्यो कुरा चाहिँ
एउटा दुईटा रहका व्यक्तिहरूले त एउटा दुईटा एक दुईजना रहका एजेन्टहरूले त जनयुद्ध ताका प्रचण्ड कहाँ हुनुहुन्थ्यो, उहाँले हामीलाई के भन्नुहुन्थ्यो, हामीले उहाँलाई के भन्थ्यौँ भनेर मिडियामा बोलेका छन्।
त्यो चाहिँ त्यो कुरा अफवाह बाहेक केही पनि होइन।
कहाँ बसेर जनयुद्ध चलाइरहनु भएको थियो?
त्यो कुरा त्यो अफवाह बाहेक केही पनि।
लाग्यो एउटा गोली, लाग्यो एउटा गोली तपाईँलाई, एक दिन भोको बस्नुभयो।
तपाईँलाई म स्पष्ट भन्छु, सुन्नुहोस् है। तपाईँलाई पहिलो कुरा म के भन्छु भने हामी जति बचेका छौँ संयोगले मात्रै बचेको कुरा हो। तपाईँलाई म भन्छु, हाम्रो वरिपरिबाट गोली नचलेको कुरा होइन, हामी त्यो डेन्जरभित्र नपरेको कुरा होइन।
सर्वसाधारण सोझा साझा जनतालाई अगाडि पठाएर आफू पछाडि पछाडि बसेर माइकिङ गर्नेहरूलाई कहाँ गोली लाग्छ?
त्यो कुरा एकदम गलत कुरा हो। त्यो सर्वसाधारण सोझा मान्छे, त्यो कुरा एकदम गलत कुरा हो। ती मान्छेहरू जसले गोली खाए ती मान्छेहरू सबैभन्दा सचेत, सबैभन्दा महान, सबैभन्दा अग्रगामी मान्छे भएकै कारणले गोली खाए उनीहरूले।
त्यही भनेर तपाईँले अगाडि पठाउनु भयो, आफूहरू पछाडि पछाडि बस्नुभयो, माइकिङ गर्नुभयो, उनीहरूलाई लड्न लगाउनु भयो, छाती थाप्न लगाउनु भयो।
त्यो कुरा चाहिँ त्यो कुरामा सुन्नुहोस् है, तपाईँ त्यो कुरा होइन। हामी पनि तपाईँ चाहे त्यो प्रचण्डको कुरा गर्नुहुन्छ तपाईँले, चाहे त्यो बाबुरामको कुरा गर्नुहुन्छ, चाहे मेरो कुरा गर्नुहुन्छ या अरू कुनै नेताको कुरा गर्नुहुन्छ, म त मेरो परिवारको कुरा गर्नुहुन्छ, मेरा परिवारका हरेक सदस्यको कुरा गर्नुहुन्छ, हामी चाहिँ संयोगले बचेको कुरा हो।
तपाईँको कुरा गरेको मैले आज, तपाईँको कुरा गरेको हो।
जसरी अरू कमरेडहरू चाहिँ को शहादत भएको छ, हाम्रो पनि त्यस्तो हुन सक्थ्यो। त्यो संयोगको कुरा हो, को मारियो को मारिएन संयोगको कुरा हो। त्यस कारणले त्यो कुरा। अनि अर्को कुरा, रहका मान्छेहरूले गरेका कुराहरू ती सबै अफवाहहरू र रहका एजेन्टहरूले गरेका अफवाहका कुराहरू तिनीहरू, त्यस कारणले त्यो कुरा पुरै खारेज गर्छु म चाहिँ। तमाम प्रकारका किताबहरू लेखेका छन् मान्छेहरूले, त्यो कुरा होइन। कुरा के हो भन्नुहुन्छ भने आन्दोलन गर्दै जाने क्रममा त्यसलाई कसरी अवतरण गर्ने भन्नेमा मुख्य नेतृत्वमा चाहिँ पुगेन, जसको कारणले यो ठाउँमा पुग्नु पर्यो। अब नेपाल कम्युनिस्ट पार्टी बहुमत ती कमजोरीहरूबाट पाठ सिकेर हो, उनीहरूले यो कारणले मैले यो भनेको कारणले मलाई पनि हत्या गर्न सक्छन् अहिले, त्यति बेला गोली लाएन अब गोलीले उडाइदिउँ भन्न सक्छन्, अर्थात् जेलमा सडाइदिउँ भन्न सक्छन्। तर म तपाईँको टेलिभिजन मार्फत भन्छु कि ती कमजोरीहरूको विश्लेषण गरेर त्यसको सही पहिचानसहित नेपालमा क्रान्ति सम्पन्न गर्ने अठोटका साथ र एउटा दृढ प्रकारको स्पष्ट प्रकारको मार्गचित्रका साथ म त्यहाँ अगाडि बढिरहेको छु, हाम्रो पार्टी अगाडि बढिरहेको छ।
त्यही खालको छापामारी युद्ध फेरि नेपालमा हुन सक्छ?
अनि त्यो कुरा बेग्लै कुरा हो, त्यो त साधनको कुरा हो, त्यो युद्धको कुरा भनेको साधनको कुरा हो।
नेपालीहरूले युद्ध चाहन्छन् फेरि?
के त्यो तपाईँको पुतिनले चाहिँ के छ भने युद्ध चाहेको थियो? अहिले चाहिँ त्यत्रो रकेट त्यत्रो चाहिँ के छ भने देश ध्वस्त पार्नु परेको छ त उसले चाहेर गरेको थियो कि कसैले गर्न लगाएको थियो? अमेरिकाले गर्न लगाएको, नाटोले गर्न लगाएको, अर्थात् हमासहरू चाहिँ के छन् त्यसै लडिरहेछन् त्यहाँ सयौँ वर्षदेखि। कति वर्ष भयो 1945देखि अहिलेसम्म गर्दाखेरि कति वर्ष भयो त्यहाँ लडाइँ गरिरहेछन्। किन लडिरहेछन्? मध्यपूर्वमा किन लडिरहेछन् मान्छेहरू? होइन, एसियाका तमाम देशहरूमा चाहिँ मान्छेहरू किन लडिरहेछन्? किनभने जहाँ समस्या हुन्छ त्यहाँ विद्रोह हुन्छ, होइन, जहाँ उत्पीडन हुन्छ त्यहाँ विद्रोह हुन्छ। यदि नेपालमा पनि तपाईँको चाहिँ यो परिवर्तन भएन र जनताले दिनदिनै, अघि तपाईँले चुलोको कुरा गर्नुभएको थियो नि, आगो बाल्ने कुरा गर्नुभएको थियो नि, नबल्ने स्थिति भयो भने विद्रोहमा आउनु, सङ्घर्ष गर्नु एउटा कुरा भयो।
हो हो।
त्यो सङ्घर्ष गर्दाखेरि कस्तो सङ्घर्ष हुन्छ भन्ने कुरा त त्यो बेलाको परिस्थितिले निर्धारण गर्ने कुरा हो। मुख्य कुरा राजनीतिको कुरा हो। राजनीतिक परिवर्तन मुख्य कुरा हो। राजनीतिक परिवर्तन गरौँ भन्ने हाम्रो कुरा हो।
ठिक छ, यसरी टुङ्ग्याउँ त्यसो भने। अब सन्दर्भ जनता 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 सडकमा।
अहिले चाहिँ के छ भने तपाईँको सङ्घर्ष कस्तो के भन्ने कुरा त आवश्यकताले गर्ने कुरा हो। मुख्य कुरा चाहिँ के हो भने राजनीति परिवर्तन चाहियो, राजनीतिक रूपले समाधान गर्नु पर्यो समस्याको।
ठिक छ महासचिवज्यू, तपाईँले परिकल्पना गर्नुभएको वैज्ञानिक समाजवाद जसलाई प्र्याक्टिसमा ल्याउनका लागि जनसङ्घर्ष आवश्यक छ।
हो,
त्यो जनसङ्घर्ष भनेको जनता सडकमा आउने हो।
छ, बिल्कुल छ, आउने हो, जनता सडकमा आउने हो।
जनता सडकमा आएनन् भने धर्मेन्द्र बास्तोलाको, पर्खनुहोस्
पर्खिनुहोस् है, म तपाईँलाई थप्छु, तपाईँले त्यहाँ छोड्नुभयो एउटा विषय चाहिँ, जनता सडकमा आउने हो, सिंहदरबारबाट लुटेराहरूलाई चाहिँ खेदेर निकालेर त्यो ठाउँमा जनताको शासन स्थापना गर्ने।
प्लिज, ओके, यसका लागि ठिक छ, ठिक छ, जनताको सङ्घर्ष आवश्यक छ, त्यसका लागि जनता सडकमा आउनु पर्यो।
यो चाहिँ के छ भने तपाईँले छुट्याएको कुरा चाहिँ मैले पुरा गरिदिएको कुरा हो। हो हो हो,
जनता सडकमा आएनन् भने चाहिँ धर्मेन्द्र ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
होइन आउँछ जनता, आएनन् भनेको कुरा छोड्दैन, जनता आउँछ नि, किन आउँदैन? 65 62 63मा जनता आएन सडकमा, होइन आयो नि जनता, जनता त आउँछ नि।
कुरौँला, पर्खौँला, ठिक छ, पर्खौँला क्या, पर्खौँला, कुरौँला, तर आएनन् भने चाहिँ धर्मेन्द्र
62 63मा त लाखौँ मान्छे सडकमा आयो नि त, राजतन्त्रलाई खेदे चाहिँ गणतन्त्र आयो
आएनन् भने धर्मेन्द्र बास्तोलाले उठाइरहेको मुद्दालाई जनताले पत्याएनन् भनेर भन्ने हो।
होइन? त्यसो हुँदैन, जनताले पत्याउँछ नि, किन पत्याउँदैन?
जनता आएनन् भने।
जनताले नपत्याउने भन्ने हुन्छ, जनताले मुद्दा पत्याउँछ, जनताले विषयवस्तुलाई बुझ्छ। किन बुझ्छ? किन हिजो चाहिँ तपाईँको भ्रममा, अघि तपाईँले भन्नुभएको थियो नि, त्यो भ्रममा किन पर्यो, अहिले किन पर्दैन भने अहिले स्पष्ट हाम्रो मार्गचित्र स्पष्ट छ। हामीले चाहिँ स्पष्टसँग जनतालाई भन्छौँ, सरकारलाई पनि भन्छौँ, हामीले भन्छौँ, हामी खुला तरिकाले भन्छौँ, तिमी चाहिँ सत्ता कि त यसलाई लागू गर, होइन भने तिमीलाई चाहिँ सत्ताबाट चाहिँ च्युत गरिनेछ हामी भन्छौँ, होइन? हामीले यसको मतलब चाहिँ के छ भने त्यो सबै क्या हामी मात्रै गर्छौँ उनले गर्न सक्दैन भन्ने होइन, राजनीति स्थापित गरौँ। पहिलो कुरा के भने राजनीतिक विषयलाई सच्याउँ, होइन? राजनीतिक विषयलाई सच्याउँ। यदि राजनीतिक विषय सच्याउने स्थिति भएन भने जनताले चाहिँ सडकमा आउँछ। जनता सडकमा मात्रै आउँदैन कि सिंहदरबारभित्र पस्छ, सिंहदरबारभित्र मात्रै पस्दैन कि त्यसले सिंहदरबारको कुर्सीमा बसेकालाई घोक्र्याएर चाहिँ के छैन बाहिर निकाल्छ र त्यो ठाउँमा जनताको शासन स्थापित हुन्छ।
समय संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.